नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्ता गठबन्धनले भोलि बेलुका मात्रै कहाँ चुनावी तालमेल गर्ने र कहाँ नगर्ने भन्ने बारे निर्णय लिने भएको छ। गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले स्थानीय तहको निर्वाचनमा देशभर चुनावी तालमेल गर्ने निर्णय गरेका छन् भने महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रबाट तालमेल गरेका छन्। अब अन्तिम समयमा यदि तल्ला तहले तालमेलको निर्णय गर्न नसके वा सहमति जुटाउन नसके केन्द्रबाट हस्तक्षेप गरेर भए पनि त्यस्ता ठाउँको विषयमा निर्णय लिने नेताहरूको तयारी छ। चुनावी तालमेलको देशभरको अवस्थाबारे समीक्षा गर्न आज साँझ प्रधानमन्त्रीको सरकारी निवासमा बसेको गठबन्धनको बैठकमा नेताहरूले भोलि बेलुकासम्म त्यसबारे निष्कर्षमा पुग्ने सहमति गरेका हुन्। नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो। बैठकले काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित र उपप्रमुखमा सुनिता डंगोललाई उठाउने निर्णय गरेको छ। यस्तै पोखरा महानगरपालिकाको मेयरमा दीपक पौडेल र उपमेयरमा मन्जु गुरुङ, भरतपुरको मेयरमा विजय सुवेदी र ललितपुरको हरिकृष्ण व्यञ्जनकारको नाम बैठकले चयन गरेको छ। पार्टीले वीरगञ्जको मेयरमा विजय सरावगीलाई उम्मेद्वार बनाएको छ। वीरगञ्ज र भरतपुर महानगरको उपमेयरको उम्मेद्वार तोकिएको छैन। यस्तै विराटनगर महानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार पनि टुङ्गो लाग्न बाँकी छ। आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको लागि भोलि र पर्सि उम्मेदवारी दर्ता हुँदैछ। भोलि उम्मेदवारी दर्ताको कार्यतालिका रहे पनि धेरै ठाउँमा दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेका छैनन्। पर्सि पनि उम्मेदवारी दर्ताको समय रहेकाले दलहरूले ढिला गरिरहेका छन्। स्थानीय स्तरबाटै उम्मेद्वार बारेमा निर्णय गर्ने तथा नमिलेको अवस्थामा केन्द्रमा सिफारिस गर्ने क्रम अहिले चलिरहेको छ। सत्ता गठबन्धनमा रहेको 5 दलले सामूहिक रूपमा चुनाव लड्ने सहमति गरेको भए पनि कतिपय स्थानमा सहमति नभए पनि आआफ्नै ढङ्गले चुनाव लड्ने सहमति पनि भएको छ। धेरै जिल्ला तथा पालिकाहरूमा पनि कतै सहमतिमा प्रतिस्पर्धा गर्ने सहमति भएको छ। स्थानीय तहको प्रमुख, उपप्रमुख, वडाध्यक्ष र वडा सदस्यमा उम्मेदवारी दिन चाहनेले भोलि र पर्सि सम्बन्धित पालिकाको निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गराउन सक्नेछन्। स्थानीय तहको मतदाता नामावलीमा नाम भएकाले उम्मेदवारी दर्ता गराउन सक्नेछन्। उम्मेद्वारको लागि सम्बन्धित पालिकाका मतदाता मध्येबाट एकजना प्रस्ताव र एकजना समर्थक आवश्यक पर्नेछ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सुरक्षा संयन्त्र आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा खटिएको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ। निर्वाचनको सुरक्षा चुनौती आकलन गर्दै चारैवटा सुरक्षा निकायले आआफ्नो तयारी तीव्र पारेको जनाएका छन्। निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन एकीकृत तथा छुट्टा छुट्टै रणनीतिक योजना, सुरक्षा योजना निर्माण गरी संयन्त्र परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। यसपालिको निर्वाचनमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति परिचालन हुनेछन्। सेनाले पनि झन्डै त्यत्तिकै सङ्ख्याको जनशक्ति निर्वाचन प्रयोजनका लागि खटाउनेछ। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। सरकारले सबै सुरक्षा निकायको सहभागिता रहने गरी एकीकृत सुरक्षा योजना बनाएको छ। निर्वाचनमा सबै सुरक्षा निकायको संयुक्त रूपमा काम हुनेछ। नेपाल भ्रमणमा रहेका अमेरिकी तल्लो र माथिल्लो सदनका 5 जना सांसदको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेको छ।
प्रधानमन्त्री देउवालाई भेट्न 5 जना अमेरिकी सांसदको टोली बालुवाटार पुगेको थियो। अमेरिकी टोलीलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भेटमा नेपाल अमेरिका मित्रता, सरकार, संसद र आम नागरिकलाई समावेश गरेर बहुआयामिक साझेदारी बढाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। यस्तै जलवायु परिवर्तनका विषयमा पनि छलफल भएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा अमेरिकी 5 सदस्यीय सांसदको टोली नेपाल आएको हो। टोलीले अन्य सरकारी अधिकारी तथा राजनीतिक दलका नेतृत्वसँग भेटघाट र विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम छ। टोली भोलि नेपालबाट फर्कने कार्यक्रम रहेको छ। नेपाल वायु सेवा निगमले काठमाडौँबाट साउदी अरबको रियादमा नियमित व्यावसायिक उडान थालेको छ। रियादका लागि निगमको पहिलो जहाज हिजो बेलुका 7:15 बजे काठमाडौँबाट उडेको थियो। नेपाली श्रमिकहरूको महत्त्वपूर्ण गन्तव्य साउदी अरबको रियादमा निगमले अहिलेलाई हप्तामा 2वटा उडान सञ्चालन गर्ने भएको छ। निकै लामो समयदेखि रियाद उडानको प्रयास गरे पनि निगमले बल्ल उडान थालेको हो। निगमको उडानसँगै साउदी अरब आउजाउ गर्ने नेपाली श्रमिकलाई सहज हुने भएको छ। निगमले भारतको दिल्ली, मुम्बई र बेङ्गलोर, कतारको दोहा, संयुक्त अरब इमिरेट्स, दुबई, मलेसियाको क्वालालम्पुर, थाइल्यान्डको ब्याङ्कक, चीनको हङकङ र जापानको नारितामा उडान सञ्चालन गर्दै आएकोमा नयाँ गन्तव्यको रूपमा साउदी अरबको रियादसहित अब 8वटा देशका 10वटा गन्तव्यहरूमा उडान सञ्चालन गर्ने भएको छ। अन्तर्राष्ट्रिय उडानहरूमा अहिले निगमका 80% भन्दा धेरै सिट बुकिङ हुने गरेका छन्। यो वर्षको वसन्तयाममा नेपालका हिमाल आरोहणका लागि अहिलेसम्म अनुमति लिनेको सङ्ख्या 844 जना पुगेको छ। 23वटा हिमाल आरोहणका लागि 73 देशका 844 जनाले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। अनुमति लिनेमध्ये 658 जना पुरुष र 186 जना महिला रहेका छन्। वसन्त ऋतुमा हिमाल आरोहण गर्न लागेका आरोहीहरूमध्ये 62 जना नेपाली र 782 जना विदेशी रहेका छन्। विदेशी आरोहीमध्ये सबैभन्दा धेरै अमेरिकाका 132 जना छन्। हिमाल आरोहीहरूबाट सरकारले 44 करोड 64 लाख भन्दा धेरै राजस्व सङ्कलन गरेको छ। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनमा मतदान गर्न रामेछापका मतदाता उत्साहित भएका छन्। जिल्लाका सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएसँगै चुनावको चहल पहल पनि बढेको छ। सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर चुनावी गतिविधि बढेपछि रामेछापमा चुनावी माहौल ह्वात्तै बढेको छ। उम्मेद्वारको मनोनयन पत्र दाखिला गराउने समय अब एक दिन मात्र बाँकी छँदा राजनीतिक दलभित्र उम्मेद्वार टुङ्गाउने दबाव बढेको छ। रामेछापमा एमाले ओडासम्मका उम्मेद्वारको टुङ्गो जिल्ला तहबाटै र पालिकाका प्रमुख, अध्यक्ष र उपप्रमुख, उपाध्यक्षका नाम प्रदेश कमिटीबाट टुङ्गाउने कार्यविधि बनाएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र सत्ता गठबन्धनका घटक भएका हुँदा संयुक्त प्यानल बनाउनु पर्ने भएकाले उम्मेद्वारको नाम घोषणा गर्न ढिलाइ भएको छ। रामेछापको खाँडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम तामाङ नेकपा एसमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य समेत रहनुभएका तामाङ एमाले पुनः पालिका अध्यक्षको टिकट नदिएपछि आज नेकपा एसमा प्रवेश गर्नुभएको हो। नेकपा एसका एक नेताले जानकारी दिनुभयो। अध्यक्ष तामाङले यही वैशाख 11 गतेबाट लागू हुने गरी गाउँपालिका अध्यक्षबाट राजीनामा दिइसक्नु भएको छ। अध्यक्ष तामाङले पुनः पालिका अध्यक्ष बन्न नेकपा एस रोजेको बताउनु भएको छ। र सिन्धुलीको सुनकोशी गाउँपालिका 5 को मूलकोट नजिक वनमा आज अपराह्नदेखि सुरु भएको डढेलो नियन्त्रण बाहिर गएको छ। डढेलोले बीपी राजमार्गको भित्तापट्टि रहेको सेती देवी मन्दिरमा समेत जोखिममा पारेको स्थानीयले बताएका छन्। सेती देवी मन्दिरमा समेत जोखिममा पारेको स्थानीयले बताएका छन्। स्थानीय मनोज श्रेष्ठका अनुसार डढेलो मन्दिरमा आसपास पुगेको छ।
डढेलो नियन्त्रणमा लिन स्थानीयहरू लागि परे पनि नसकिएको श्रेष्ठको भनाइ छ। स्याउला तथा स्थानीयले ल्याएको पानीले डढेलो नियन्त्रण लिने प्रयास भइरहेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई।